खालको विश्वासहरू, भ्रमहरू यहाँ छरिएको छ, यो विषयमा हजुरलाई कस्तो लाग्छ, के लाग्छ?
हजुर, यो झुट्टा हो, यो सबै झुट्टा।
हजुर
अब सोझा जनता, सोझा बुढा भएका बुवा आमाहरूलाई, सोझा महिलाहरूलाई हेर्नुहोस्, त्यहाँ बढी जस्तो महिलाहरू गइराख्नु भएको छ।
हजुर
अनि उहाँले चाहिँ अब बिसौँ हुन्छ, अब हाम्रो अब हस्पिटल जानु पर्दैन, अब अर्थ धामी झाँक्री लाउनु पर्दैन, सच्चाइमा गएपछि बिसौँ हुन्छ रोग। अब क्यान्सर भएको बिरामीहरूलाई चाहिँ बिसौँ हुन्छ भनेर लैराख्नु भएको छ।
हजुर
क्यान्सर भएको बिरामी बिसौँ हुन्छ, नखाँदा नि हुन्छ भनेर लैराख्नु भएको छ। उहाँले औषधि खाइराख्नु भएको छ नि, त्यो औषधिसम्म छुटाइराख्नु भएको छ कि भोलि, किनभने उहाँलाई त्यो औषधि छुटायो, सच्चाइमा बिसो हुन्छ भनेर लिएर जाने, उहाँ त्यसमा चाहिँ बिसो हुन्छ भनेर सन्तुष्ट हुनुहुन्छ, उहाँलाई भित्रभित्र रोगले खाइसकेको हुन्छ भने अस्ति मैले नै भने, तपाईँले औषधि छोड्नु भएको छ भने औषधि नछोड्नुहोस्, तपाईँले औषधि खान पनि नछोड्नुहोस्, तपाईँले सच्चाइको विश्वास लाग्छ भनेदेखि जानुहोस्, औषधि चाहिँ नछोड्नुहोस् तपाईँले भनेर मैले नि उहाँ जानुभएको छ होइन।
हजुर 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 हजुर। त्यसो भन्दा भन्दै पनि उहाँहरूले औषधि छोडेर जानुभयो। हजुर, त्यसरी भ्रम फैलाइएको छ त्यहाँ।
तर यो सच्चाइ चाहिँ कस्तो भने उहाँले नै सच्चाइमा गयो भनेदेखि ठिक हुन्छ भनेर दुनियाँ सोझा बुवा आमा दिदीहरूलाई लानुभएको छ होइन।
हजुर हजुर
उहाँकै बुवा चाहिँ थलेर बस्नुभएको छ, प्यारालाइसिस भएर घरमै बस्नुभएको छ।
हजुर हजुर
बिसौँ यदि बिसौँ हुन्थ्यो भनेदेखि धर्ममा लागेर बिसौँ हुन्थ्यो भने उहाँको बुवालाई नै, उहाँको बुवालाई बिसौँ भएको छैन भने यो सोझा आमा बुवाहरूलाई झुट्टा कुराहरूले चाहिँ उहाँहरूले सच्चाइमा गयो भनेदेखि उहाँहरूको के छ, अब भोलि अब कहाँ गएर चाहिँ उहाँहरूलाई फाइदा हुन्छ, यो सच्चाइमा धेरै मान्छेहरू लाँदा बटुल्दाखेरि के फाइदा हुन्छ होइन, त्यही भएर चाहिँ उहाँहरूले लानुभएको होला होइन।
हजुर।
नबुझ्ने अब बुवा आमाहरूलाई, सोझा साझो बुवा आमाहरूलाई, दिदीबहिनीहरूलाई अब यो ठिक हुन्छ। हामी पनि ल तँलाई केही पनि छैन भनेर भन्नुहोस्, ल तँलाई रोग केही पनि छैन भनेर भन्नुभयो भनेदेखि हामीलाई एकदम सन्तुष्टि छ भनेदेखि हामीलाई ठ्याक्कै रोगले छोडे जस्तो हुन्छ। उहाँ गएर चाहिँ रमाइलो नाच गान तपाईँको एकदम ऊ रमाइलो भइसकेपछि उहाँहरूले रोगै बिर्सिनुहुन्छ कि भएर लगाइराखे।
दिदी, एउटा क्वेसन राखेँ हजुरलाई।
हजुर
हजुरको नाम पनि बताइदिनुहोस् र त्यसपछि यो सिन्धुपाल्चोकको यो साँगा चोक 4 भन्ज्याङमा जुन यो सच्चाइ केन्द्रले यो काम गरिरहेको छ, यसमा के छ यथार्थ कुरो, कसरी यो उहाँहरूले काम गरिराख्नु भएको छ र यसमा तपाईँहरूले जुन महिला आमा दिदी बहिनीहरूलाई कुन कुन भ्रम फैलाएर त्यहाँभित्र ल्याइँदैछ, यो बारेमा बताइदिनु त।
हजुर हजुर हजुर। उहाँहरूले चाहिँ त्यो आमा दिदी बहिनीहरूलाई चाहिँ उहाँहरूले तपाईँहरूको रोग निको हुन्छ, तपाईँहरूलाई हस्पिटल लानु पर्यो, उहाँले नै भन्नुभयो हस्पिटल भनेको हाम्रो मेरो लागि नर्क हो भन्नुभयो होइन। आफ्नो छोराको हात भाँचेर प्लास्टर गरेर ल्याएको छ, अनि छोरालाई चाहिँ किन हस्पिटल लानुभयो त तपाईँले भन्दाखेरि उसले सन्तो अब हात चलाउँछ भनेर चाहिँ त्यो सेफको लागि चाहिँ लगेको भनेर भन्ने कुरो भन्नुभयो होइन।
हजुर। हजुर।
अनि बिसो हुने भएदेखि त्यो छोरालाई प्लास्टर गरेर लानु पर्दैन थियो, बुवालाई हस्पिटल लान पर्दैन थियो होइन। बुवा एउटै थलामा दिसा पिसा गरेर बस्नु भएको छ होइन।
हजुर।
अनि जनताहरूलाई चाहिँ यस्तो हुन्छ, सच्चाइ भनेको चाहिँ अब आफ्नो स्वच्छ मन जस्तो आखिरी अब देउता देवतीर्थ गर्न पनि हुने, तिथि श्राद्ध गर्न पनि हुने, देउताको थानमा जान पनि हुने, टिका लाउन पनि हुने, जे पनि गर्नु हुने भइसकेपछि त आमाहरूलाई त तिथि श्राद्ध गर्नुहुन्छ, पूजाआजा नि गर्नुहुन्छ भनेपछि त त्यो भनेपछि त आमाहरू त जानुभयो नि त।
हजुर।
सुरुमा सुरुमा श्राद्ध गर्नुहुन्छ भने पछि हुँदैन हुँदैन,
हजुर हुन्छ भने अहिले अब पहिला पहिला मन्दिरमा बोका जे लगाएर पूजा गर्दा नि हुन्छ भन्नुभयो, अहिले हुँदैन भन्दै आउनु भएको छ। पछि यो टिकाटाला नि गर्नु होइन भन्नुहुन्छ होइन।
श्राद्ध पनि गर्नु हुँदैन भन्दै हुनुहुन्छ।
अब पछि भएपछि हजुरको टिकाटाला पनि गर्नु होइन भनेर उहाँहरूले भन्नुहुन्छ।
हजुर।
यो किनभने सच्चाइ र यीशु एउटै हो भनिरहेको छ होइन।
हो, ठिक भन्नुभयो।
उहाँहरूले चाहिँ होइन, सच्चाइ भनेको छुट्टै हो, यीशु भनेको छुट्टै हो, बाइबल किताब एउटै हुन्छ अरे होइन, एउटै किताब पढिराख्नु भएको छ। उहाँहरूले चाहिँ यो नाम फरक गरेर चाहिँ सोझा जनताहरूलाई, आमा बुवाहरूलाई चाहिँ तान्ने कोसिस मात्र गर्नुभएको छ।
मेरो नेत्रबहादुर गिरी हजुर।
यहाँलाई यो सच्चाइ केन्द्र कस्तो लाग्छ? यो कस्तो हो सच्चाइ केन्द्र भनेको?
मलाई सच्चाइ केन्द्र भन्दा ठिक लाग्दैन।
यता हेर्नु, यता यता हेरेर है।
यसमा कस्ता खालका कुराको भ्रम फैलाइँदैछ अथवा त्यो यथार्थ हो, के हो?
यो यथार्थ होइन, यो एउटा के भने हामी हिन्दू संस्कार र हामी हिन्दू धर्म मान्ने स्वावलम्बी मान्छेहरूलाई, हिन्दू धर्म मान्ने मान्छेहरूलाई चाहिँ भड्काएर अब यो चाहिँ यो धर्मको नाउँमा धर्म त जुन माने नै आफ्नो इच्छाको कुरो हो, तर इच्छा विपरीत यिनीहरूले फकाएर यो धर्म ठिक छ प्रभुले गर्छन् भनेर फकाएर यता यता लान्छना लगाएर र लैजाने चाहिँ एउटा धर्म हो हजुर।
सच्चाइ केन्द्रमा गएका व्यक्तिहरू रोग निको हुन्छन् भन्दै आएका छन्, तपाईँलाई त्यस्तो केही थाहा छ?
यो झुट हो, यो झुट भ्रम हो, हुँदैन।
कुनै पनि हालतमा रोग निको हुँदैन।
निको हुँदैन, निको हुँदैन आफै त।
अहिले यही ठाउँमा चाहिँ यो सच्चाइ केन्द्रले काम गरिरहेको छ, यसमा तपाईँहरूले के भनिराख्नु भएको छ, के गर्नुहुन्छ त?
अब यो विषयको कुरो, सच्चाइ केन्द्रको विषय कुरो चाहिँ म हजुरलाई भन्छु। यो कुरोमा म केसमा पनि परेको मान्छे हुँ।
हजुर
मलाई एउटा केसमा पनि लगाए यिनीहरू, लान्छना लगाए यी सच्चाइ धर्म मान्ने मान्छेहरूले।
हजुर।
मैले सत्य र यथार्थ बोलेको थिएँ, तर धर्मको विरोध मैले गरेको होइन। आफ्नो विचार र आफ्नो बाटोमा आफू लाग्न पाइन्छ, इच्छा लागेको ठाउँमा हिँड्न पाइन्छ, कसैको त्यो धरपकड हुँदैन। यिनीहरू धरपकड गरेर त्यो धर्म मान्नै पर्छ भन्ने र अनि मैले त्यो धर्मको विषयमा चाहिँ केही कुरो बोलेको थिइनँ, तर मलाई सिधै यिनीहरूले उजुरी गरेर चौतारासम्म पुर्याएँ, जिल्लामा पनि गरेँ, त्यो कारबाहीमा परे पनि छु। तर यो झुट खेती हो यिनीहरूको, यो झुट्टो भ्रम हो र यो राम्रो काम होइन हजुर। यो सत्य
यिनीहरूले यो कहिलेदेखि यहाँ सुरु गरेका छन्?
यो गरेको झन्डै अब 1 वर्ष 1.5 वर्ष जस्तो भयो हजुर। अनि हाम्रै गाउँको मादा महिलाले प्रचार गरेका थिए।
अनि
अनि हामीले भनौँ धर्मको विषयमा तिमीहरू जे गर्छौ गर पाउँछौ, तर यो हल्ला गरेर यहाँ बाजा बजाउने, गाना गाउने, हाम्रा घरतिर बाँधेका बाख्रा पाठा गाई बस्तुसँग तर्साउने काम चाहिँ नगरिदिनुहोस्। तपाईँहरू आफ्नो धर्मको बाटो आफ्नो काम गर्छु भन्दाखेरि त्यो चाहिँ गर्न मिल्दैन भन्दा मलाई सिधै लगाएर चौतारासँग लगाएर जेल हाल्न खोजेको थिएँ यिनीहरूले हजुर।
ठिक, यहाँको स्थानीयवासीहरू जो हुनुहुन्छ तपाईँहरूले यो विषयमा चाहिँ उहाँहरूलाई केही भन्नुभएको छ कि छैन?
हजुर, उहाँहरूलाई हामीले तपाईँहरू धर्म मान्नुहोस् नमान्नु भने होइन हामीले, तर कसैलाई पनि असर हुने काम चाहिँ नगर्नुहोस् है, धर्मको विषयमा असर हुने काम चाहिँ नगर्नुहोस् भनेको हजुर हामीले, त्यति मात्रै।
अब अहिले त यो ठाउँबाट यहाँबाट सरिसक्नुभयो, अलिक माथि जानुभएको छ र यही गाउँको मान्छेहरू पनि जानुभएको छ कि छैन त्यहाँ?
हजुर, माथि जानुभयो यो गाउँको मान्छे नि अब 2-4 जना 8-10 जना जान्छन् हजुर, जान्छन्
जान्छन्। र उहाँले के के कुराहरू त्यहाँ भन्नुहुन्छ, के के कुराहरू फैलाउनुहुन्छ, कसरी निको हुन्छ, कुन कुन रोग निको हुन्छ, कुन कुन तरिकाले निको पार्नुहुन्छ, के के कुराहरू बताउनुहुन्छ उहाँहरूले त्यहाँ?
हजुर। हजुर, अब यो कुरोमा चाहिँ सर के छ भने अब यहाँ हुँदा चाहिँ अब उनीहरूको चाहिँ भनाइ के भने अब बिमारी भएपछि त्यो त भयो नि उनी प्रभुले, सच्चाइ प्रभुले चाहिँ हामीलाई विश्व पार्छन्, उनी ईश्वर हुन् भनेर यिनीहरू भ्रमको कुरो गरेर यो हामीले मान्दाखेरि एकदम राम्रो हुन्छ, फलिफाप हुन्छ भनेर यस्तै भ्रमका कुरा गर्ने हुन्। र त्यो सच्चाइ केन्द्रमा चाहिँ म गएको छैन हेर्नुहोस्।
हजुर
यहीँ हुँदा म एउटा वाद विवादमा चाहिँ मुछेको मान्छे हुँ र अहिले म त्यता गएको पनि छैन।
हजुर।
त्यो चाहिँ अब यहाँ सच्चाइ भन्ने बनाएको छ अरे यिनीहरू शनिबार कुन बार हो यिनीहरू जाने, बुधबार शनिबार कुन बार जान्छन्, म घरतिर पनि बस्दिनँ हजुर, म
बुधबार र शनिबार।
अँ
बाहिरतिरै बस्छु।
बुधबार पनि मिसाएपछि
कुन कुन बार हो यिनीहरू जान्छन्, जान चाहिँ हुल गएको चाहिँ देख्छु मैले।
अँ
यो विषयमा मलाई अलिक एउटा दुःख लागेको कुरो के भने धर्मको विषयमा यिनीहरूको जबरजस्ती मान्नै पर्छ भन्ने, फकाउने, यथार्थ यो फकाउने कुरो त हुँदैन, फकाएर धर्म हुँदैन।
अँ
आफ्नो स्वइच्छाले र आफ्ना विचारले आफ्नो मनैदेखिबाट मनन गरेर चाहिँ धर्म मान्न पर्यो। धर्म भने जुन मान्यो भने आफ्नो त्यो चाहिँ भएन।
हस्, यहाँलाई आफ्नो प्रतिक्रियाको लागि धन्यवाद। हजुरको शुभ नाम बताइदिनुहोस् न।
एकछिन, अब एकछिन,
मेरो नेत्रबहादुर गिरी, यो चौतारा साँझो गढी 12।
उहाँहरूले यो सच्चाइ केन्द्रमा त्यो पैसाहरू पनि के के आफ्नो स्वइच्छाले दिनु भनेर माग्नुहुन्छ अरे हो?
खोइ त्यो त मलाई चाहिँ त्यो गएको हुनु गएको छैन सर, त्यो मलाई गर्छ, त्यो चाहिँ मलाई
मुठी दान गर्छ।
हजुर गएको हजुर।
यथार्थ
जाँदा म त 10 रुपियाँ मात्रै चढाएको।
एकपल्ट जाँदाखेरि उहाँहरूलाई अब कति दान गर्नुपर्ने हो, त्यो दान
हो, त्यो चाहिँ मलाई यथार्थ थाहा भएन, त्यो चाहिँ मलाई यथार्थ थाहा भएन हजुर,
मुठी दान चाहिँ आफ्नो गोजीबाट निकालेर
गर्नुपर्ने रे के।
दान चाहिँ के के माग्नुहुन्छ?
अनि दान गरेको पैसा चाहिँ उहाँहरूले कहाँ लानुहुन्छ थाहा छैन हामीलाई।
पैसा
त्यो चाहिँ मलाई थाहा भएन हजुर। त्यो
हाल्न पर्छ चाहिँ भनेको थिएन।
मुठी दान भनेको अब सकेको दान कति गर्ने हो,
त्यो के
अँ
त्यो दान गरेको पैसा अब उहाँहरूले लगेर कहाँ लगेर खर्काउनु भएको छ, के गर्नु भएको छ हामीलाई थाहा छैन।
हामीले नि हेर्नुहुन्छ होइन, पढ्नुहुन्छ यिनीहरूले,
भनेपछि पैसा चाहिँ लिनुहुन्छ।
पैसा लिनुहुन्छ, कहाँ लगेर
तपाईँहरूलाई
पनि गर्न लाउनुहुन्छ कि
खर्काउनुहुन्छ थाहा छैन।
कोही
तपाईँलाई केही जानकारी गराउनुहुन्न उहाँहरूले कति पैसा?
हामीलाई थाहा नै छैन, हामी विरोधी हो, हामीलाई त उनीहरूले जानकारी नै गराउँदैनन् नि।
हामीलाई थाहै हुँदैन नि सर, हामीलाई जानकारी हामीलाई त जानकारी गराउँदैन उनीहरूले।
यहाँबाट त लखेटेको हो नि, यहाँ माथि पहिला बनाएको ठाउँबाट लखेटेको।
हेरे यहाँबाट त लखेट्यो, हामीले त्यस्तो कुरो गरेर हामीले फेरि पनि भन्छौँ र हामीलाई त उनीहरूले जानकारी हामीलाई थाहा पाउँछन् र जानकारी गराउँदैन
केमा निम्ता भन्ने ओर्ने केही चलनै छैन नि त अहिले।
यस्तो बुढी बुढी हिँड्न नसक्ने आमाहरूलाई डोर्याएर ल्याइरहेको छ के।
हजुर। हजुर, डोर्याएर ल्याइरहेका छन् हजुर, यिनलाई हाल्नुपर्ने त्यही हो सर, त्यही हो गुरु,
डोर्याएर चाहिँ आफ्नै घरका मान्छे लगाउँछ, उनीहरूले फर्काएर ल्याएको।
कारवाही चाहिँ गर्नुपर्छ।
यिनलाई गर्ने
यो बिरामी भएको मान्छे
दिदी हजुर तपाईँ दुईचोटि जानुभयो होइन? दुईचोटि गएर के के गरे त्यहाँ, के के गराउँदो रहेछन्?
मलाई त केही त्यति राम्रोसँग मैले त बुझिनँ, दुईचोटि गएपछि म त छोडिदिएँ।
होइन। एउटा उदाहरण छ, म हजुरहरूलाई एउटा कुरो अझै नि भन्छु।
अनि त्यो बाहिर पशुपतिको फोटो, गौतम बुद्धको फोटो राखेको छ, त्यो किन राखेको होला नि त्यो बाहिर ब्यानरमा?
त्यो सच्चाइ केन्द्र राखेको ठाउँ अगाडि मेरो आफन्त नाताको घर छ, म गुरुलाई भन्छु, त्यो आफन्त नाताको घरमा चाहिँ मेरो एउटा सानीमाको छोरो चाहिँ मुटुको भल बिग्रेर बिरामी भएको थियो।
भित्र त उसको त्यो मेन गुरु
उसलाई चाहिँ त्यो सच्चाइमा लगाएछन् उमेरको केटो हो, मभन्दा अलिकति म मेरो एजको मान्छे।
त्यहाँभित्रको त उसकै गिरीको
अँ
अनि तपाईँलाई उनै प्रभु ईश्वरले चाहिँ विश्व पार्दैन औषधि नखानुहोस् भनेर लगाइदिएछन्, हेर्नुहोस् यथार्थ कुरो।
अँ उसको दुइटै श्रीमती हुनु होइन?
अनि उसले औषधि खान छोडेछ, औषधि खान छोडे त त्यो रगत बाक्लो भए त मुटुको भलमा छिरेन नि, त्यो कारणले गर्दा आज उसको मृत्यु भयो।
त्योभन्दा माथि ऊभन्दा सिनियर गुरुहरू दुईजना हुनुहुन्छ अरे होइन, अनि त्यो उसको फोटो छ, अनि उनीहरूको तेस्रो चौथो लाइनदेखि फोटोहरू राखेको छ,
त्यो हामीले यथार्थ देखेका छौँ, यी कुरा पनि छन्।
ए।
छैन। अनि हाम्रो
त्यहाँ त रोग लागेपछि त्यहाँ गएपछि कता कता बुढाबुढी वृद्ध बाबा आमालाई यिनले डोर्याएर लान्छ।
पनि लिँदैनौँ हामीले।
त्यो त एउटा कमाउने माध्यम यिनीहरूको कमाउने।